Hello guys, welcome to my new vlog. र आज म फेरि धेरै दिनपछि एउटा नयाँ न्यू भ्लग लिएर आइसकेको छु। र अहिले म चाहिँ यहाँ 5-6 दिन भयो होला अस्ति तपाईँ हेर्नु, मैले त्यो साथीसँग बिताएको हेर्नुभयो होला। अहिले चाहिँ म धरान आएको छु र अहिले धरानमा म यहाँ बसिरहेको छु होइन रुममा। र अहिले म धरान 16 समी चोकदेखि हल्का भित्र छिर्नुपर्छ अर्को लाइनतिर। र अहिले म चाहिँ यहाँ होस्टेलमा छु, होस्टेलमा बसिरहेको छु। र अहिले आज केही पनि छैन, त्यत्तिकै आज यसो दाइहरूलाई देखाइदिनु पऱ्यो भनेर यसो दाइहरूलाई आज चाहिँ हामी सानो मासु पकाएर खाँदैछौँ होइन, अनि त्यो देखाउँछु। र सानो धरान हेर्नु होला। राति अँध्यारो छ, दिउँसो अब गर्न पनि पाइँदैन होइन। अनि अहिले हाम्रो यहाँ दाइहरूको आज दाइहरूले मासु पकाउँदैछ। अनि म चाहिँ भ्लग गरिदिउँ न सानो भनेर होइन, त्यो भएर अब भ्लग पनि त्यति हाल्नु पाइनँ, गाउँमा भएर यसो फुटबल खेल्न पाइन्थ्यो होइन, गाउँ पनि जान पाएको छैन। अब पढ्न आएको छौँ होइन धरान। अब धरान पढ्न आएपछि त पढ्नु पऱ्यो नि त होइन। कति मोबाइलमा ट्याक्टु गरेँ तर यसो भ्लग सग गर भनेर चाहिँ होइन, अरू चिज नभए पनि मेमोरेबल चाहिँ लास्टै हुन्छ क्या। मेमोरेबल भनेको मेमोरी त्यो भिडियो पछि हेर्दाखेरि होइन, अब मैले पहिले स्कुलमा बिताएको मैले स्कुलमा गाउँमा पछि अब विदेश गएपछि होइन, अहिले म यहाँ होस्टेलमा छु। अनि होस्टेलमा बिताएको पलहरू पछि हेर्दाखेरि यस्तो गरेको थिएँ मैले दाइहरूसँग भने ठक्क हुन्छ नि त। यहाँ होस्टेलसँग कान्छो फेरि मै हो क्या, मै कान्छो। अनि अथवा दाइहरू हुन्छ ठुल्ठुलो दाइ होइन, दाइ म चाहिँ म दाइ मैले भाइ साथी भन्न भन्नु तर मैले दाइ भन्छु, किनकि दाइ भन्ने सबैलाई भन्छ नि त, त्यही भएर। अनि यहाँ मासु पाक्दैछ भर्खर, यहाँ दाइहरूले के गर्छ म हेर्छु अब। दाइ के कस्तो छ आज मासु हाम्रो? हाम्रो लगाउँदा हुन्छ दाइ। यस्तो welcome छ मेरो भ्लगमा। ओए
के कुकरमा उसिन्ने?
र हामीले यहाँ मासु काट्दैछ, टमाटर, यहाँ अदुवा लसुनको पेस्ट
खै त अनि हो दुईटैमा भात हौ। दुइटै छ कुकरमा क्या।
र
यो चाहिँ भएन है। बासी भात हजुर।
बासी भात पनि छ। म दुई चार खाएँ होइन। त्यसै होस्टेलमा बस्यो सुत्यो होइन। आमामा भोलिदेखि कलेज जानुपर्ने छ। भोलि मेरो फर्स्ट होइन, फर्स्ट चाहिँ म भोलि कलेज जाँदैछु होइन। अनि फर्स्टचोटि म कलेज जाँदाखेरि अब के गर्नु, अब अनुभव कस्तो हुन्छ त्यो त मलाई थाहा छैन। अनुहार अलिक लाजमै हुन्छ किनकि अब कोही चिनेको छैन। अब साथी साथी भए पो अब हाँसी मजाक हुन्छ, तर नि होइन अलिक अब अलिक अप्ठ्यारो हुन्छ। अब साथी भनेपछि चाहिँ गाउँकोसँग अलिक मिल्नेलाई चाहिँ अब हामीले जे छाडा साडा बोले पनि जे भन्यो त्यस्तो एग्रेसिभ हुँदैन, त्यो एग्रेसिभ हुन्छ होइन, त्यो चाहिँ हल्का मिल्दैन भनेर सोच्छु मलाई। अब मेरो साथी अब गाउँको केटाहरू एकजना केटा कमल बिके भन्ने, त्यसले मेरो भ्लग गर्छ, त्यसलाई म एउटा चिज भन्न चाहन्छु। उहाँ गाउँमा गेम बल खेल्दाखेरि प्र्याक्टिसमा झगडा गर्न खोज्थ्यो यहाँ। अनि अहिले चाहिँ यहाँ आएर साथी कहिले आउने त आइजेन भन्दै भन्छ यहाँ। के गर्नु अब, जो मान्छेलाई होइन के भन्छ नि ऊ पर्दैन त्यहाँदेखि मात्रै थाहा हुन्छ क्या, मतलब भोग्दैन। अब त्यो जो म भएको अनुभव हुँदैन त्यहाँदेखि मात्रै अलिक हुन्छ क्या। यहाँ चाहिँ हाम्रो हम्बल रहेको छ, राति के हान्नु होइन। यहाँ होस्टेल रुम रहेको छ, यहाँ चाहिँ अन्डा छ, दाल चेक गर्नु भयो।
अन्डा चेक गर्नुपर्छ नि, बिग्रेको भने।
अन्डा फेरि यता धरानतिर लास्ट बिग्रेको पाइन्छ क्या, अस्ति पनि बिग्रेको थियो, अस्ति कति 30वटा अन्डामा 16वटा बिग्रेको पनि अन्डा थियो। के गर्नु त अनि त्यो बिग्रेको, पैसा मात्रै गयो, पैसा त होइन, पैसा मात्रै गयो। अनि मासु पाक्दैछ, दाइहरूले पकाउँदैछ। मलाई पकाउन आउँदैन, म मासु देखाउँछु तपाईँलाई। भर्खरै मासु स्टार्टिङ पाक्नलाई रेडी हुँदैछ यहाँ। अहिले म देखाउँछु एकछिन, म एकछिन खाने बेलामा तपाईँलाई देखाउँछु होला म के कस्तो स्वाद आउँछ। र अहिले रुममा बस्दा बस्दा पाएको अरे खाना म जाँदैछु। फाइनली हाम्रो यहाँ खाना मासु रेडी भएको छ होइन दाइ?
मासु रेडी लाग्यो नि।
एक घन्टा लागेर पकाउनु भयो नि, एक घन्टा। तर मिठो छ हेर्दाखेरि नि त खाउँ खाउँ लाग्यो।
मासु चाहिँ यो छ र यहाँ अन्डा छ हाम्रो,
मुकबाङ हुन आँटेको।
र यहाँ अर्को तरकारी पनि छ, तरकारी पनि छ, यहाँ भात छ, अनि दाल चाहिँ कता छ?
इस्कुस पकाइदिएको आज। के के जस्तो छ यहाँ।
दाल हाम्रो यहाँ छ। यो भोलिको लागि मटर खान्छ हाम्रो। र अहिले चाहिँ हामी अब खाना स्टार्टिङ गर्दैछ, अब खाना पस्किनुहुन्छ अनि हामी खाना खान्छौँ। अहिले भयो पानी हजुर, तपाईँ पनि पस्किनु, हामी त कहाँ घरबाट पनि जान्ने, तपाईँ त अनि पस्किने, हामी त आउँदैन त।
लु खानासाना बोक। पस्न लामो। लाँडो।
र हाम्रो दाइहरू के भयो लाइन नलिनु होला।
त्यति मुनि तरकारी पकाएपछि सब काम
यहाँ पानी थाप्दैछु क्या,
होइन।
खानु अगाडि पानी खानु पर्यो क्या, प्युरिफाई हुन्छ।
खानासाना बोकेर ल्याउ। बिहानै नुहाएर जानु।
नुहाएर कुद्न।
कस
र अब हामी
प्लास्टिकको भात हो क्या।
खाना नदेखाउने खाना त यो चाहिँ अर्को होइन, हाम्रो खाना रहेछ,
बासी भात र ताजा भात मिक्स गरेको।
मिक्स गरिदिएको हामीले।
बासी कहिले हुँदैन नि फेरि यहाँ त।
जस्तो पनि खाइन्छ यहाँ चाहिँ, मासु भयो नि त।
यो अन्डा लग भाइ।
हुन्छ, हामी अन्डा छ। अब हामी खानु पर्ने हुन्छ, त्यसलाई मजाले साटेर भातमा। यो रहेछ हाम्रो, यस्तै राखेर फोटो खिच्नु एउटा। हाम्रो दाइले पस्किनुहुन्छ, म अब हात धोएर आउनु पर्ने हुन्छ यहाँ। यहाँ दाइ रेडी यहाँ बस्छ अब खानाको लागि।
खानु यहाँ बासी त्यही खानुको लागि हो।
हाम्रो दाइले पस्किँदैछ। यस, अनि रेडी हुँदैछ खानाको लागि। हाम्रो दाइले पस्किँदैछ यहाँ।
त्यसलाई चाहिँ मासु भन्छ है गाइस, त्यसलाई मासु भन्छ है।
के मासु यसलाई चाहिँ के भन्ने दाइ भनिदिनु त।
त्यो यसलाई चाहिँ यो चाहिँ म चाहिँ डोनाल्ड थापाको भान्जा हो कि।
हजुर,
अन्त त्यो छ नि, त्यो चाहिँ उयो हो क्या,
के को भनिदिनु न।
त्यो डाइनोसरको पालोमा माथि आकाशमा उड्छ त्यो ठुलो ठुलो चरा क्या, के सर्स भन्छ, त्यसको मासु हो कि। अन्त त्यसकै अन्डा है, त्यसकै नेस्टमा गएर निकालेको अन्डा है यो चाहिँ फेरि।
यो चाहिँ यो चाहिँ यो दाइ, यो चाहिँ
यो चाहिँ त्यो डाइनोसरको पालेको चराहरूको मासु। अनि यो चाहिँ त्यो भेजी डाइनोसरहरूले खाने हुन्छ त्यो मासु, त्यो पाउनु।
त्यहाँ चाहिँ के कुकरमा चाहिँ
यो चाहिँ होइन डाइनोसरको रगत छ यहाँ चाहिँ,
रगत देखाइदिनु दाइ, यसो गरेर अहिले रगत चाहिँ डाइनोसरको मिट आउँदैछ।
डाइनोसरको रगत।
ल ल, यहाँ हाम्रो दाइले स्टार्टिङ गरिसक्नु भयो दाइ। कति करोडको माल अरे यो?
यो चाहिँ दाम पनि लेख्न सक्दैन, 300 करोडको माल हो।
ओ 300 करोडको माल हामी हान्दैछौँ। अब अन्डा र हामीले अन्डा र म यसलाई यहाँ अन्डा टक्क लाउनु पर्छ हुन्छ।
खै अन्डा पनि
ल यहाँ दाइलाई दिन्छु म। अब म स्टार्टिङ गर्ने हुन्छ खानालाई। त्यो चाख्नु कस्तो दाइले बनाएको, 1 घन्टा लगाएर बनाएको है गाइस, म देखाउनु पाइनँ होइन, अहिले प्योर 1 घन्टा लगाएर।
नुहाउनुलाई ढिलो गरिदिएको नि आज मैले, त्यसकै नुहाउनै पाइएन। नत्र त।
ल अब यहाँ खाएपछि थाल चाहिँ मस्काउनु पर्ने हुन्छ। एकचोटि हामीले पढ्नु हो होइन, होस्टेलमा बसेपछि भाँडा चाहिँ हल्का भुँडी ठुलो देखेको होला, यो खाना खाएर चाहिँ अलिक देखेको, ट्राई नगर्नु होला। बडी ठुलो देखेको बाइसेप ठुलो देख्न थाल्थ्यो कि यो भोलिदेखि चाहिँ त्यो तान्छु। हाम्रो दाइ चाहिँ यहाँ केटी हेर्नुहुँदैछ है फेरि, होइन दाइ? भरे
के कराई बास हान्नु आँट्यो?
होइन काम होइन, म खाँदा म त भेट ठुलो ठुलो आउनु त।
त्यो मान्छेलाई कहाँ हाल भनेको हालेन।
हालचाल मस्काउनु पर्ने हुन्छ यहाँ। अब खाना खाइसक्यो अन्न। र आजको ब्लग म यति भन्दै आजको ब्लग म समाप्त गर्दछु। ज्यादै छैन, बनाउनु पर्नेछ जिम गरेर। ल गाइस, खाना खाएर पेट फुलाएर बसेर अब सुत्न आँटेको। र आजको ब्लग इन्ड।